नमस्कार, म अजय गोर्खा। आजको विश्लेषणको विषय छ उता राजतन्त्र फर्किने, यता गोर्खाल्याण्ड बन्ने। नेपालमा माओवादी आन्दोलन वामपन्थी क्रान्तिपछि नेपालमा गणतन्त्रको स्थापना भयो। हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष राष्ट्रमा रूपान्तर भयो। सयौं वर्षको शोषणले पिल्सेको साधारण प्रजाको अवस्थितिमा बाँचेको नेपाली समाज नागरिकतामा रूपान्तर भए। सबैले पालै पालो देश लुटेर पोल्टा बढ्न थाले। कसैले देश लुट्ने माध्यम धर्म बनाए, कसैले देश लुट्ने माध्यम सम्प्रदाय बनाए, कसैले देश लुट्ने माध्यम राजनीतिलाई बनाए, कसैले खोला नाला, कसैले देशै बेच्न थाले। कोही पनि बेच्ने कला नभएकाहरू आफूले बेच्न नपाएर आरिस गरेर धेरैले बेच्दा छिट्टै रितिन्छ कि भनेर बरु राजाले मात्र बेच्न मिलोस् भनेर हिजो ज्ञानी चोर देश छोड भन्नेहरूले देश बचाउनु पर्छ भनेर राजावादी भए। हुन पनि हजारौं वर्षको युद्ध सन्धि समन्वयले निर्माण गरेको गौरवशाली देशलाई भ्रष्टाचारको राजनीतिले चोक्टा लाम्टा पार्यो। भारत, चीन अनि अमेरिकाले फुटबल बनायो, देश गृह युद्धको स्थितिमा पुग्न लाग्यो। यो महाशक्तिहरूले कोही बेला राजतन्त्रलाई स्थापित गरे त कोही बेला विस्थापित गरे, कोही बेला माओवादी भित्राए त कोही बेला धर्मनिरपेक्षता बनाए। आज राजतन्त्रको पुनर्स्थापना अनि हिन्दू राष्ट्रको स्थापनाको तयारी गरिँदैछ।
जिस समय यह संविधान बनने जा रहा था, आप जानते हैं किस लेवल की इंगेजमेंट भारत की हुई है। जनवरी 2015 में विद्या भंडारी यहाँ आई, मार्च 2015 में बाबूराम भट्टाराई यहाँ आए, जुलाई 2015 में प्रचंड यहाँ आए और जून में और अगस्त में शेर बहादुर देउबा यहाँ आए और जून में मैं स्वयं वहां गई। और मैं वहां गई तो केवल इंटरनेशनल डोनर्स कॉन्फ्रेंस में भाग लेके नहीं आ गई, हर एक नेता से मैं मिली और ओली जी से तो अलग मैंने अलग से बात।
राणा विरुद्ध शाह परिवारलाई स्थापित गर्नु, राजतन्त्र विरुद्ध पञ्चायत व्यवस्था स्थापित गर्नु, एकदल पञ्चायती विरुद्ध बहुदल स्थापित गर्नु, त्यसपछि माओवादी आन्दोलनलाई संरक्षण गर्नु, त्यसपछि गोपाल गुरुङ अनि मङ्गोलवादलाई स्पोन्सर गर्नु, अर्थात् आजसम्मको सबै परिवर्तनका योजनाकारहरू अर्कै थिए भन्ने सङ्केत गर्दछ। राजनीतिक रूपमा हामी भारतीय गोर्खा प्रत्यक्ष रूपमा नजोडिए तापनि भाषिक, सांस्कृतिक अनि सभ्यताको स्तरबाट हामी जोडिएका छौँ। नेपालको सुख, शान्ति, समृद्धि, एकताको कामना गर्दछौँ अनि स्थिर समृद्ध नेपाल हाम्रो हितमा पनि छ। हामी भारतीय गोर्खाहरूलाई नेपालको राजनीतिले प्रत्यक्ष प्रभाव नपारे तापनि साम्प्रदायिक राजनीति एक्सपोर्ट भएर हाम्रो जातीय एकतालाई भने चोक्टा लाम्टा पार्दै स्यामसङ तामाङहरूको निर्माण गर्ने गर्छ। हाम्रो एकता चर्किएपछि त्यो चर्किएको चेपमा फेसा टोकेर हाम्रो प्राकृतिक रिसोर्स संसाधनहरू अनि हाम्रो अधिकार, हाम्रो जमिन, हाम्रो चिया बगान, हाम्रो सिङ्कोना बगान इत्यादिमा चौतर्फी आक्रमण गर्छ स्थानीय दुर्योधनहरूले। आज फेरि त्यही शक्तिहरूले राजतन्त्रको पुनर्स्थापना गर्ने प्रयास गरे जस्तो देखिन्छ। हालसालै नेपालमा राजतन्त्रको पुनर्स्थापनाको चर्चा फेरि उठेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको भव्य संवादले यो चर्चा थप बलियो पनि बनाएको छ। काठमाडौँमा हजारौं मानिसहरूले उनको स्वागत गरेका थिए, जसले राजतन्त्रको पुनर्स्थापनाको सम्भावनालाई बलियो बनाएको छ। आज नेपालमा समाजवाद, साम्यवाद, पुँजीवाद, कम्युनिस्ट, क्यापिटलिस्ट, यो पार्टी त्यो पार्टी, गणतन्त्र कि राजतन्त्र भन्दा पनि गृहयुद्ध कि राजतन्त्रमा एउटा छनौट गर्नुपर्ने स्थिति देखिन्छ। नेपाललाई गृहयुद्धबाट बचाउनुको निम्ति राजतन्त्रलाई पुनर्स्थापना गर्न बाहेक अर्को कुनै उपाय पनि देखिँदैन। तर नेपालको जनताले चाहेर मात्र पनि नेपालमा राजतन्त्र फर्किँदैन। वैश्विक शक्तिहरूले पनि जब सहमति हुँदैन तबसम्म राजतन्त्र फर्किँदैन। तर डोनाल्ड ट्रम्पको पुनः आगमनपछि अमेरिकाको वैश्विक नीति परिवर्तनले नेपालमा पनि राजतन्त्र फर्किने सम्भावना बढेको देखिन्छ। हालै ट्रम्पले मोदीलाई फ्री ह्यान्ड दिएका थिए जस्तो देखिन्छ।
The situation in Bangladesh.
Well, there was no role for our deep state. This is something that the Prime Minister has been working on for a long time and has been worked on for hundreds of years, frankly.
इसका कोई रोल नहीं था हमारे डीप स्टेट का। प्रधानमंत्री काफ़ी देर से काम कर रहे हैं इस पे और कई 100 सालों से इस पे काम होता रहा है, लेकिन मैं चाहती हूँ।
I've been reading about it. But I will leave Bangladesh to the Prime Minister.
भुटानको राजाको पनि नेपाल भ्रमण भयो, नेपालको राजाको पनि भुटान भ्रमण भयो, योगी अनि नेपालको राजाको पनि भेट भयो। राजतन्त्रवादी एकजना प्रखर वक्ता दुर्गा प्रसाईको पनि भारत भ्रमण अनि नेपाली सेना प्रमुखको निर्देशनले पनि यस्तै सङ्केत गर्दैछ।
होइन, उच्च स्तरीय राजनीतिक भेटघाटमा गएँ। त्यहाँ मैले भेट्नुपर्ने मान्छेहरूलाई भेटेँ र उहाँहरूको चासो र मेरो।
ट्रम्पको निर्वाचनपछि चीनलाई एक्लाउने प्रयास देखिन्छ। एउटा स्तरको अघोषित युद्धको स्थिति बनेको छ। अब चीनले नेपालमा कति जरा गाडेको छ अनि चीनको नेपालप्रतिको योजना के छ अनि यसले नेपालमा राजतन्त्र स्थापित हुने कि नहुने, नेपाल सिँगै नेपाल रहने कि नेपाल टुक्रिने, सिँगै भारत र अमेरिकाको प्रभावमा रहने कि भारत अनि चीनको प्रभावमा जर्मनीको जस्तो बर्लिन वाल निर्माण गर्ने भन्ने निर्धारण हुन्छ। अतीतमा तिब्बत अनि सिक्किम जस्तै भुटान अनि नेपाल भागबण्डा त हुने होइन, कतै नेपाल काँक्रा जस्तै चिरिने त होइन भन्ने शङ्काहरू भने छन्। राजतन्त्रको पुनर्स्थापनाको सम्भावनाले नेपालका विभिन्न राजनैतिक दलहरूमा बेचैनी ल्याएको छ। मुख्य विपक्षी दल सीपीएन माओवादी केन्द्रले यस विषयमा आपतकालीन बैठक समेत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजालाई चुनाव लड्न सुझाव दिएका छन्। सबै परिस्थितिबाट नेपालका जनता राजनैतिक पार्टीहरूसँग मोहभङ्ग भइसकेका छन्। राजावादीहरूको तर्कको अघि टिक्न सक्ने परिस्थिति भन्ने देखिँदैन। साङ्गठनिक रूपमा पनि राजावादीहरू सबल बन्दै गइरहेका छन्। नेपालका विभिन्न सामाजिक समूहले पनि राजतन्त्रको पुनर्स्थापनाको विषयमा आफ्नो धारणा व्यक्त गरेका छन्। नेपाली सभ्यता, एकता, राष्ट्रियताको ठूलो समूहहरूले राजतन्त्रको पुनर्स्थापनालाई समर्थन गरेका छन् भने केही गणतन्त्रका पक्षमा पनि उभिएका छन् अनि केही साम्प्रदायिक राजनीति गर्ने एमएनओहरू जस्तोले विरोध पनि गरिरहेका छन्। हामी भारतीय गोर्खाहरू साम्प्रदायिक राजनीतिलाई हाम्रो क्षेत्रमा एक्सपोर्ट नगर्ने स्थिर, समृद्ध, सबल नेपाल हेर्न चाहन्छौँ। राजा कसलाई बनाउने? पूर्व राजाको सम्पूर्ण परिवारकै हत्या भयो। हत्या गर्ने अनि गराउने मास्टरमाइन्डहरूको पत्तोसम्म लागेन। हालै बीजेपी आरएसएससित संलग्न पुरुषोत्तम कुरुक्षेत्रले यो हत्याकाण्ड भारतीय गुप्तचर विभागले गराएको हो भनेर दावी पनि गरेका छन्। यो भिडियो पनि हेर्नुहोस्।
समय की सरकार ने पूरे राजशाही का सफाया भारत की रॉ से कराया और वहां की पूरी राजशाही को कत्लेआम किया। उसमें हम लोग शामिल थे क्योंकि प्रधानमंत्री को बदला ले और फिर दोबारा नेपाल नहीं गए। लेकिन ये घटना हमको नहीं पता। पूरा राजशाही परिवार मार दिया गया और नाम दिया गया कि साहब लेफ्टिस्टों ने किया। ये भी हुआ।
आंदोलन चला, इसमें भारत की जो खुफिया एजेंसी है रॉ, उसका बहुत बड़ा योगदान था। भारत ने इस आंदोलन को चलवाया और सारे माओवादी यहीं दिल्ली में और भारत में रहते थे।
हमने भारत में माओवादी आंदोलन चलवाया नेपाल में।
बिल्कुल चलवाया, नेपाल में चलवाया। सीताराम येचुरी सबसे बड़े सलाहकार थे। तो ये।
खाम्बा रेबलको दमनमा राजतन्त्रको हात, नेपालको चीनसितको बढ्दो सम्बन्ध इत्यादिको कारण अमेरिका अनि सीआईएले गराएका हुन् भन्ने तर्कहरू पनि छन्। राजपरिवार हत्याकाण्डको सन्दर्भमा सबैलाई थाहा छ, तर कसैले मुख खोल्न सक्दैनन्, चाहँदैनन्। नेपाल देशको सुरक्षा निकायले राजालाई बचाउन सकेन अनि यसको जाँच पनि गर्न र गराउन सकेन। यस स्थितिले पनि नेपालको स्थिति कति भयावह छ भन्ने आकलन गर्न सकिन्छ। आजको युगमा प्रजातन्त्रको तुलनामा राजतन्त्रसित गर्न मिल्दैन, तर नेपालमा राजनैतिक नेतृत्वहरूको स्थिति देख्दा नेपाल अनि नेपालीको नियति नै राजतन्त्र हो जस्तो देखिन्छ। पूर्व राजा अनि राजावादीहरूलाई अमेरिकादेखि भारत भुटानसम्मले सहयोग गरेको कारणले होला आज पूर्व राजा ज्ञानेन्द्र अनि राजावादीहरूले जमर्को त गरेका छन्, तर उनी 77 वर्षका भए, उनीहरूले डाँडा काट्यो। 53 वर्षका पारस शाहको छविलाई नेपाली जनताले स्वीकार गर्न चाहँदैन। अब 22 वर्षका हरेन्द्र शाह राजा बन्ने स्थिति देखिँदैछ। हरेन्द्र शाह राजा बने गृहयुद्धको परिस्थिति त टर्ला, तर अन्तर्राष्ट्रिय कठपुतली त बन्नै पर्ला जस्तो देखिन्छ। ट्रम्पको कारण अमेरिकाको नीति परिवर्तनले नेपाल, बङ्गलादेश, म्यानमारको समस्याहरूलाई मोदीको जिम्मा लगाएको सङ्केत गर्दछ। यो सबै प्रक्रियामा सिक्किमलाई पूर्ण भारतीय गर्नको निम्ति सिक्किम दार्जिलिङ एकीकरण वा गोर्खाल्यान्डको पनि भविष्यमा प्रभाव पार्ने देखिन्छ। यस विषयमा अर्को विश्लेषण प्रस्तुत गर्नेछु। आउँदो 15 गते नेपालमा गणतन्त्रवादी अनि राजावादीहरूको एउटा शक्ति प्रदर्शन छ। त्यस प्रदर्शनले अर्को दिशा निर्देश गर्नेछ। मेरो प्रयासलाई, यस विश्लेषणलाई प्रोत्साहन गर्न चाहनुहुने सबैले लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। जय गोर्खा।